यत्रो जेनजी आन्दोलनको उपलब्धि के हो त? संसद पुनर्स्थापनाको लागि हो।
जुन घाइतेहरू हुनुभयो उहाँहरूले न्याय पाउनुहुन्छ कि हुँदैन त्यसमा अगाडि बढ्ने हो।
जो नेता आए पनि त्यही ताल हो होइन।
जनताले जसलाई अब राम्रो सोचेर जसले देशको लागि राम्रो गर्न खोज्छ त्यसलाई दिने हो।
कुन राम्रो त्यो भएर मान्छेको आफ्नो आफ्नो सोच पनि हेराउनु पर्यो।
पछिल्लो समय संसद पुनर्स्थापना गर्ने चर्चा चल्दैछ। यसका लागि पूर्वसभामूख देवराज घिमिरे सर्वोच्च अदालतबाटै तयारीमा लागेका छन्। उनी सर्वोच्च अदालतबाटै संसद पुनर्स्थापना गर्ने तयारीमा छन् र सक्रियता पनि बढाइराखेका छन्। हामीले आम मान्छेको धारणा लिएका छौँ।
तपाईँको जुन जेनजीको आन्दोलन भयो नि, मेरो मोटिभमा चाहिँ तपाईँको जुन घाइतेहरू हुनुभयो उहाँहरूले न्याय पाउनुहुन्छ कि हुँदैन त्यसमा अगाडि बढ्ने हो। यो पूर्ण स्थापन होस् या नहोस् नि हामीलाई फरक पर्नेवाला केही पनि छैन। हेर्नुहोस् है, म एउटा जेनजी हो, मलाई पछि आफ्नो फ्यामिली पाल्नको लागि म बाहिर जानै पर्छ। हेर्नुहोस् है, हामीलाई युवालाई फाइदा के हुन्छ त त्यसमा हेर्ने हो। जोसुकै बनोस् थाहा छैन हामीलाई, बालेन शाह पछि आएर बनुन् होइन, अहिले सुशीला कार्की हुनुहुन्छ ठिकै छ, तर हामीलाई चाहिँ हुने चाहिँ के त, हामी काम गरेरै खाने हो, हामीलाई फरक केही पनि पर्नेवाला छैन। हामीले हिजो नि काम गरेरै खाएको हो, दुःख गरेरै खाएको हो, भोलि नि होइन, भोलि नि दुःख गरेरै खानुपर्छ। हामी विदेश पलायन हुनैपर्छ। चेन्जेस के आयो त? आउँदैन नि त। तपाईँको चेन्जेस मात्र हामीलाई मात्र के सुन्न पाइदियो हुन्छ भने नेपाल विकसित भयो है, नेपाल चेन्जेस हुँदैछ है, नेपाललाई कसैले पनि हातमा लिन सक्दैन है, त्यो हुनु पऱ्यो क्या। हामीलाई त अरू के छ चाहिएको छ र? हिजो नि दुःख गरेर खाएको, भोलि नि दुःख गरेर खान्छौँ, हाम्रो आउने पुस्ताले नि दुःख गरेरै खान्छन्।
अब त्यो नभएपछि त होइन, यो कानुनी छैन भने जनताले दुःख पाइन्छ भन्दाखेरि जो नेता आए पनि ए जनताले सुख गर्छु भनेर आउँछ, जो नेता आए पनि त्यही ताल हो होइन। संसद भनेको सबैलाई चाहिन्छ, किनभने संसदबाट पास हुने होइन, हजुरको आफूले एक्लै मात्रै भएर त भएन, हो कि होइन भन्नुहोस् न। पहिलेको संसद त राम्रो।
संसद पुनर्स्थापना त हुनैपर्छ होइन, निर्वाचन नि हुनैपर्छ, जनताले पनि उ गर्नैपर्छ। सांसद भवन त त्यत्तिकै उ त होइन, सानो ठाउँ त होइन। अब उहाँहरूले पनि अब कसरी त्यसलाई बचाउनु पर्ने होइन, त्यो बचाउनु परिहाल्यो। र अब निर्वाचन भएपछि जनताले जसलाई अब राम्रो सोचेर जसले देशको लागि राम्रो गर्न खोज्छ त्यसलाई दिने हो।
संसद पुनर्स्थापना भनेको चाहिँ यो हुनै सक्दैन होइन, हुँदै हुनुहुन्न। किनभने अब तपाईँको सबै अब खारेज गरिसकेको छ, सबै फालिसकेको छ, यसलाई चाहिँ फेरि पुनर्स्थापना गर्नु चाहिँ यो गलत हो, यो चाहिँ हुँदैन। निर्वाचन हुनुपर्छ। अब यो जति पनि अहिले पनि अब नयाँ सरकार गठन गरेका छन्, अब यसो बुझ्दाखेरि त अब जति चाहिँ नि चाहेको थियो जेनजीहरूले चाहिँ अब जति चाहिँ नयाँ पुस्ताहरूको अनुहार देखिन्छ, जति चाहिँ नयाँहरूको चाहिँ अब हामीले चाहिँ नि आशा गरेको त्यो केही पनि देखाएको छैन अहिलेसम्म होइन। त्यो सबैले बुझ्ने कुरा हो। कस्तो लाग्छ भने अब जस्तो हेरौँ न, अब राष्ट्रपति अब काङ्ग्रेसकै छन् होइन, अब हाम्रो सुशीला कार्की प्रधानमन्त्री नै काङ्ग्रेसकै हुन् होइन। यसो बुझ्दाखेरि त सबै पुरानै दलका पार्टीहरू गइरहेका छन्। अब उनीहरू भित्रभित्रबाट चाहिँ उनीहरूको सेटिङ छ कि त्यो त हामीलाई थाहा छैन होइन। त्यसकारण यो चाहिँ हुँदैन, निर्वाचन हुनैपर्छ र निर्वाचन पछिको चाहिँ सरकार बन्नुपर्छ।
निर्वाचन त मान्छेको आफ्नो अति हुनु पर्यो के नेताहरूले आफै चुज गरेर चाहिँ हुँदैन के, मान्छेको आफ्नो चुज हुनु पर्यो कि राम्रो चिज, त्यो मान्छे राम्रो हो के, त्यो बालेन राम्रो हो, त्यो कार्की राम्रो हो, कुन राम्रो त्यो भएर मान्छेको आफ्नो आफ्नो सोच पनि हेराउनु पर्यो के। अनि मान्छेले कुन मान्छे राम्रो काम गर्छ गर्ला होइन। अब नेताहरूले आफै जो मान्छे घुस खाएर घुसकर्मी गर्छ, यहाँ मान्छेले दुःख दिन थालेको के, त्यही भएर मान्छेले अब के गर्नु, यस्तो खाले गर्नु।
संसद पुनर्स्थापना नभएकै राम्रो। यत्रो जेनजी आन्दोलनको उपलब्धि के हो त? संसद पुनर्स्थापनाको लागि हो। यत्रो भ्रष्टाचार यस्तो विध्वंस भएको संसद स्थापनाको लागि हो। संसद स्थापना गर्नु ठिक छैन, निर्वाचनै हुनुपर्छ। कार्यकारी अधिकार जस जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ। जस नयाँ के अरे जेनजी पुस्ताले भनेका छन् नि निराज ढुङ्गाना, तिनले भनेको एकदम 100% राइट छ।
तपाईँको जुन जेनजीको आन्दोलन भयो नि, मेरो मोटिभमा चाहिँ तपाईँको जुन घाइतेहरू हुनुभयो उहाँहरूले न्याय पाउनुहुन्छ कि हुँदैन त्यसमा अगाडि बढ्ने हो। यो पूर्ण स्थापन होस् या नहोस् नि हामीलाई फरक पर्नेवाला केही पनि छैन। हेर्नुहोस् है, म एउटा जेनजी हो, मलाई पछि आफ्नो फ्यामिली पाल्नको लागि म बाहिर जानै पर्छ। हेर्नुहोस् है, हामीलाई युवालाई फाइदा के हुन्छ त त्यसमा हेर्ने हो। जोसुकै बनोस् थाहा छैन हामीलाई, बालेन शाह पछि आएर बनुन् होइन, अहिले सुशीला कार्की हुनुहुन्छ, ठिकै छ, तर हामीलाई चाहिँ हुने चाहिँ के त, हामी काम गरेरै खाने हो, हामीलाई फरक केही पनि पर्नेवाला छैन। हामीले हिजो नि काम गरेरै खाएको हो, दुःख गरेरै खाएको हो, भोलि नि होइन, भोलि नि दुःख गरेरै खानुपर्छ। हामी विदेश पलायन हुनैपर्छ। चेन्जेस के आयो त? आउँदैन नि त। तपाईँको चेन्जेस मात्र हामीलाई मात्र के सुन्न पाइदियो हुन्छ भने नेपाल विकसित भयो है, नेपाल चेन्जेस हुँदैछ है, नेपाललाई कसैले पनि हातमा लिन सक्दैन है, त्यो हुनु पर्यो क्या। हामीलाई त अरू के छ चाहिएको छ र? हिजो नि दुःख गरेर खाएको, भोलि नि दुःख गरेर खान्छौँ, हाम्रो आउने पुस्ताले नि दुःख गरेरै खान्छन्।
अब त्यो नभएपछि त होइन, यो कानुनी छैन भने जनताले दुःख पाइन्छ भन्दाखेरि जो नेता आए पनि ए जनताले सुख गर्छु भनेर आउँछ, जो नेता आए पनि त्यही ताल हो होइन। संसद भनेको सबैलाई चाहिन्छ, किनभने संसदबाट पास हुने होइन, हजुरको आफूले एक्लै मात्रै भएर त भएन, हो कि होइन भन्नुहोस् न। पहिलेको संसद त राम्रो।
संसद पुनर्स्थापना त हुनैपर्छ होइन, निर्वाचन नि हुनैपर्छ, जनताले पनि उ गर्नैपर्छ। सांसद भयो भने त त्यत्तिकै उ त होइन, सानो ठाउँ त होइन। अब उहाँहरूले पनि अब कसरी त्यसलाई बचाउनु पर्ने होइन, त्यो बचाउनु परिहाल्यो। र अब निर्वाचन भएपछि जनताले जसलाई अब राम्रो सोचेर जसले देशको लागि राम्रो गर्न खोज्छ त्यसलाई दिने हो।
संसद पुनर्स्थापना भनेको चाहिँ यो हुनै सक्दैन होइन, हुँदै हुनुहुन्न। किनभने अब तपाईँको सबै अब खारेज गरिसकेको छ, सबै फालिसकेको छ, यसलाई चाहिँ फेरि पुनर्स्थापना गर्नु चाहिँ यो गलत हो, यो चाहिँ हुँदैन। निर्वाचन हुनुपर्छ। अब यो जति पनि अहिले पनि अब नयाँ सरकार गठन गरेका छन्, अब यसो बुझ्दाखेरि त अब जति चाहिँ नि चाहेको थियो जेनजीहरूले चाहिँ अब जति चाहिँ नयाँ पुस्ताहरूको अनुहार देखिन्छ, जति चाहिँ नयाँहरूको चाहिँ अब हामीले चाहिँ नि आशा गरेको त्यो केही पनि देखाएको छैन अहिलेसम्म होइन। त्यो सबैले बुझ्ने कुरा हो। कस्तो लाग्छ भने अब जस्तो हेरौँ न, अब राष्ट्रपति अब काङ्ग्रेसकै छन् होइन, अब हाम्रो सुशीला कार्की प्रधानमन्त्री नै काङ्ग्रेसकै हुन् होइन। यसो बुझ्दाखेरि त सबै पुरानै दलका पार्टीहरू गइरहेका छन्। अब उनीहरू भित्रभित्रबाट चाहिँ उनीहरूको सेटिङ छ कि त्यो त हामीलाई थाहा छैन होइन। त्यसकारण यो चाहिँ हुँदैन, निर्वाचन हुनैपर्छ र निर्वाचन पछिको चाहिँ सरकार बन्नुपर्छ।
निर्वाचन त मान्छेको आफ्नो अथि हुनु पर्यो के नेताहरूले आफै चुज गरेर चाहिँ हुँदैन के, मान्छेको आफ्नो चुज हुनु पर्यो कि राम्रो चिज, त्यो मान्छे राम्रो हो के, त्यो बालेन राम्रो हो, त्यो कार्की राम्रो हो, कुन राम्रो हो, त्यो भएर मान्छेको आफ्नो आफ्नो सोच पनि हेराउनु पर्यो कि। अनि मान्छेले कुन मान्छे राम्रो काम गर्छ कि गर्दैन होइन। अब नेताहरूले आफै जो मान्छे घुस खाएर घुसकर्मी गर्छ, यहाँ मान्छेले दुःख दिने थालेको के, त्यही भएर मान्छेले अब के गर्नु, यस्तो खाले गर्नु।
संसद पुनर्स्थापना नभएकै राम्रो। यत्रो जेनजी आन्दोलनको उपलब्धि के हो त? संसद पुनर्स्थापनाको लागि हो। यत्रो भ्रष्टाचार, यस्तो विध्वंस भएको संसद स्थापनाको लागि हो। संसद स्थापना गर्नु ठिक छैन, निर्वाचनै हुनुपर्छ। कार्यकारी अधिकार जस जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ। जस नयाँ के अरे जेनजी पुस्ताले भनेका छन् नि, निराज ढुङ्गाना, तिनले भनेको एकदम 100% राइट छ।